त्यो सानो काकाको छोरो ऊ त नाति नातिनीलाई त्यसै भन्ने, त्यो नाति साह्रै भएर हस्पिटल लगे, मैले भात लिएर आउँदा पनि खाइनन्, गुवा गुवा रुने, मेरो नाति केही भयो भने भन्ने।
यहाँ
झुटो कुरा गर्नु हुँदैन, एकदम असल मान्छे हो। गरिब धनी आफ्नो ठाउँमा छ भाइ, तर म त त्यसै भावुक हुन्छु, म त्यस्तो कसैको हेर्न नि सक्दिनँ, सहन नि सक्दिनँ। त्यो जहाँ भए पनि त्यो बहिनी आइदिएदेखि हुन्थ्यो, कसैसँग रहेछ भने त्योबाट छुटाएर ल्याउँथ्यौँ, यिनीहरूलाई केही भन्न दिँदैन थियौँ हामी, छिमेकीले बरु हामी पाल्थ्यौँ के।
किन भन्नु त छोराछोरीको। दर्शकबिन, आज हामी मोरङ जिल्लाको पथरी संसारे 10 मंगलाबारे भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ यहाँ 50 वर्षको कुसुम मगर, जहाँ यहाँदेखि घरदेखि विराट चोक जाँदै गर्दाखेरि सिसी फुटेज क्यामेरामा देखेको थियौँ, फोनमा कुरा गर्दै गएको देखिन्छ र उहाँको श्रीमान विदेशमा छ। दर्शकबिन, यसरी हामीले हेर्दै जाँदाखेरि अलि अचम्म लाग्दो छ, 50 वर्षको उमेरमा पराई पुरुषसँग त जान सक्छ भनेर आकलन गर्ने ठाउँ पनि छैन उमेरको हिसाबले। तर सिसी फुटेज हेर्दाखेरि फोन गर्दै जाँदाखेरि कतै कतै शङ्का गर्ने ठाउँ छ र फेरि उहाँको अब फोन गर्दै जाँदाखेरि कसैले फेरि फसाएको जस्तो नै देखिन्छ अथवा के के हुन्छ त्यो त उहाँहरूसित म परिवारसित कुरा गर्छु। दर्शकबिन, उहाँको अन्तर्जात थिएछ जहाँ छेत्रीसँग मगर विवाह भइसक्यो र उहाँको छोराछोरी नै ठुला ठुला भइसकेको छ, बुहारीहरू छ, धेरै किसिमको यहाँ कुरा आएको छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते।
नमस्ते।
यहाँ मेन आफ्नो चाहिँ को हुन्छ अहिले?
यहाँ छोरी
भान्जी।
छोरी हो तपाईँ?
छोरी
हजुर, म छोरी
छोरी। तपाईँको मम्मीको नाम?
कुसुममाया मगर।
कुसुम माया मगर।
हजुर।
बुवाको नाम?
गजेन्द्र पाण्डे।
गजेन्द्र पाण्डे।
हजुर।
भनेपछि तपाईँको बुवा कुन देशमा हुनुहुन्छ?
मलेसियामा।
कति वर्षको भयो बुवा?
उमेर 49 वर्ष लाग्नु, 50।
मम्मीको 50 वर्ष। के भनेर तपाईँ यहाँ देख्नुभएको थियो कि के भनेर निस्किनु भयो त मम्मी चाहिँ?
यहाँबाट चाहिँ छिमेकी आन्टीको घर जान्छु भनेर जानुभएको, अनि उहाँ गएर बास पनि बस्नुभयो। अनि खाना खाएर जानु भन्दाखेरि बिहान उहाँ खाना नखाई खाजा खाएर त्यतिकै निक्लेर हिँड्नुभएको। अनि आन्टीले पुऱ्याउनु जानु आधी बाटोसम्म आउनु भएछ, होइन आन्टी म आफै जान्छु, तपाईँ जानु है आन्टी, बाई बाई भन्दै चाहिँ उहाँ गाडी नचढिकन यता पूर्व आउने यता उपट्टि नै लाग्नु भएछ, गाडी नचढिकन हिँड्दै।
फोन स्विच अफ छ कि अन छ?
त्यो फोन स्विच अफ छ।
स्विच अफ छ।
हजुर।
तपाईँ बिमारी हुनुहुन्छ हो?
होइन, ऊ आमाको टेन्सनले नानी बिरामी,
त्यही टेन्सन।
फोन स्विच अफ छ, हामीले पनि हेर्नेको हिजो होइन
ए, टेन्सन भयो तपाईँलाई होइन? अलिकति धेरै हुइँ हुइँ भइसक्नुभयो, लड्ला जस्तो हुनुभयो, खाना खानु भएको छैन,
बस्ने कि।
खान मन लाग्दैन, के
खाएको छ।
पिर भएको छ।
पिर भयो।
हजुर।
मम्मीले के भन्नु चाहनुहुन्छ भन्नुहोस् न। अब उहाँले त फोन गर्दै गएको एउटा सिसी फुटेजमा देख्यौँ होइन, पक्कै पनि पिर मेरो छोरीले नै लिन्छ भन्ने खालको होला, भिडियो पनि पक्कै हेर्छ होला, के भन्नु चाहनुहुन्छ मम्मीलाई?
मम्मीलाई छिटो जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु, जस्तो अवस्थामा हुनुहुन्छ छिटो हामीलाई खबर गर्नु भन्छु।
त्यसो भन्नुहुन्छ।
हजुर।
अनि हजुर चाहिँ
अब म चाहिँ भरिसक कन्ट्याक्टमा आइदिनु होइन, अब जस्तो जे भए पनि अब सबैलाई टेन्सन भइरहेछ, त्यस्तो नगरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ अब है।
तपाईँको होइन, तपाईँले के जस्तो लाग्छ कि उहाँ यसरी फोनमा कुरा गर्दै गएको एउटा सिसी फुटेज चाहिँ मिलेको छ होइन, त्यसमा सुरुमा निस्किँदाखेरि तपाईँलाई के जस्तो लाग्यो? त्यो सिसी फुटेज हेर्दाखेरि तपाईँलाई के जस्तो लागिरहेछ अहिले?
त्यो हेर्दाखेरि मलाई अब खोइ एक त अब खोइ मेन्टेन भएर हिँडेको जस्तो पनि लागिरहेछ होइन, त्यो रुको जस्तो पनि देखिरहेछ कि त्यहाँ हेर्दाखेरि चाहिँ। अनि खोइ नाक छोप्नु भएको कि रुनु भएको त्यो चाहिँ मैले ख्याल राम्रो उयो हेर्नु सकिनँ। अनि अब उहाँ चाहिँ सुइसुई नै हिँड्नु भएको छ, गाडी चाहिँ चढ्नु भएको छैन। अनि गाडी चाहिँ चढ्नु भएन, अब कताबाट के गर्नुभयो हामीले चाहिँ आधी मात्रै हेऱ्यौँ, पुरा हेर्नु पाएको छैनौँ।
तपाईँले सिसी फुटेज हेर्नुभयो?
हेरेको छैन, यही उसमा हेरेको, भिडियोबाट चाहिँ हेरेको।
त्यो भिडियोमा चाहिँ हेर्नुभयो।
तपाईँको घर कहाँ हो?
यहीँ हो पल्लो घर, छिमेकी।
ए, उहाँले राम्ररी चिन्नुहुन्छ?
चिन्छु, राम्ररी चिन्नु।
कस्तो कस्तो खालको स्वभावकी थिइन्?
त्यसको स्वभाव राम्रो थियो क्या दिदीको, त्यस्तो छटाइफटाइ पनि थिएन, यताउता हिँड्ने ओर्ने थिएन।
ए
अब गाउँघर सबैतिर मिलेरै बस्नुभएको थियो, सहयोगहरू सबैतिर गर्नुहुन्थ्यो होइन। त्यस्तो अब त्यस्तो मान्छे फटाहा भनेर फुत्त निस्केर हिँड्ने खालको नि होइन, म यता जान्छु है मेरो घर हेरिदिनु है भनेर नि हिँड्नुहुन्थ्यो होइन। अब यता ढोकाहरू लगाएको छैन, यसो हेरिदिनु है बहिनी म यता गएँ पनि भन्ने, जाने ओर्ने आउने। अनि म पनि कहीँ हिँड्दाखेरि दिदी मेरो यसो गरिदिनु है भनेर पनि भन्थेँ होइन।
दिदी नमस्ते, हजुरको नाम?
नमस्ते भाइ, मेरो नाम पम्फा देवी दर्जी हो।
ए, उहाँ जो कुसुम मगरले चिन्नुहुन्थ्यो,
म त साह्रै नजिकैबाट चिन्छु भाइ उहाँलाई त।
कस्तो स्वभावकी थिए?
मलाई चाहिँ लाग्छ कि उहाँले यस्तो नराम्रो सोच नराम्रो काम गर्नुहुन्छ जस्तो लाग्दैन। उहाँको त्यस्तो मनस्थिति पनि थिएन। हामी छर छिमेकीसँग चाहिँ साह्रै राम्रो सम्बन्ध होइन। केही कुराहरू पनि यसो दुखी हुँदा पनि दिदी यस्तो गर्नु हुँदैन, यस्तो भन्नु हुँदैन, आफूले आनन्द लिनुपर्छ भन्नुहुन्थ्यो।
त्यस्तो भन्नुहुन्थ्यो है। कति छोराछोरी तपाईँहरू?
हामी 4जना, 2 भाइ 2 बहिनी।
4जना। के भन्नुहुन्छ सबैले चाहिँ, परिवारले के भन्नुहुन्छ अहिले
परिवारले केही भनेको छैन, अब खोजी चाहिँ विदेशमै हुनुहुन्छ सबै।
विदेशमै छन्।
सबै?
हजुर, बहिनी पनि बाहिरै छ, भाइ पनि बाहिरै, बाबा पनि बाहिरै।
त्यही त,
म जेठी छोरी हो, पराई घर गइसक्यो, मेरो दुईवटा नानीहरू छ।
त्यही त,
अहिले म चाहिँ नानी पढाउँदै बसेको छु यहाँ माइतमा।
त्यही त। गहबरी आँसु लिनुभएको छ होइन, तर त्यो पिर आमाले पनि बुझ्नु पर्यो।
हजुर
भिडियो त हेर्छ होला आमाले पक्कै पनि, किनभने त्यस्तो अनौठो घटना त घटेको छैन होला हाम्रो विचारमा। कति दिन भयो अरे
हजुर, आज 4 दिन भयो घरबाट हिँड्नुभएको, 5 दिन भयो, तर हराएको चाहिँ 4 दिन भयो।
आज 4 दिन भयो, सम्पर्क बिन भएको 4 दिन भयो।
प्रहरीकोमा नि हुलिया दिइसक्नुभयो?
दिइसकेको हामीले,
अनि यति अतालिनु पर्ने तपाईँहरूको के थियो कि छरछिमेक र नाता गोतामा फोन गर्नु भएन कि
सबै गरिसकेको हामीले, नलनाता दिएर इष्टमित्र छिमेकी सबलाई चिने जानेकोदेखि सबै गरिसक्यौँ।
सक्नुभयो है? दर्शकबिन, एकदम दुःख लाग्दो कुरा छ, जहाँ श्रीमान विदेशमा हुनुहुन्छ र परिवार सबै विदेश छोराछोरी हुनुहुन्छ भने आमा जहाँ 50 वर्षकी आमा फुत्तै घरदेखि निस्किसकेपछिको विराट चोक भन्ने ठाउँमा सिसी फुटेज हामीले हेर्दाखेरि त्यहाँनिर फोनमा कुरा गर्दै गएको दृश्यहरू देखिन्छ। त्यो दृश्यमा विभिन्न खालको आकलन त भएकै छ, तर फेरि पनि हामी बुझ्ने कोसिस गर्छौँ। नमस्ते दिदी, हजुरको नाम?
नमस्कार, मेरो सिर्जना पुडासैनी।
अनि कुसुम मगरलाई चिन्नुहुन्छ?
एकदम राम्ररी चिन्छौँ भाइ, बाख्रा पालेको छ यहाँ पनि, मैले नि रहरले पालेको थिएँ, सँगै जङ्गल पनि जान्थ्यौँ। उहाँले कहिलेकाहीँ भन्नुहुन्थ्यो मलाई, हिजो आज चाहिँ पहिले त केही भन्नुहुन्न थियो त्यस्तो जति दुःख पीडा भए पनि होइन, तर भन्नुहुन्थ्यो मलाई एकदम कहाँ जाउँ कहाँ जाउँ लाग्छ हौ आन्टी, मलाई एकदम लामो बाटो जानु जस्तो लाग्छ भनेर नि भन्नुहुन्थ्यो। एकपल्ट त्यसो नि भन्नुभयो होइन,
ए, लामो बाटो भनेको के भनेको होला?
जङ्गल जाँदा त्यसो भन्नुभयो। अनि है म चाहिँ जिस्किँदै त्यसो गर्नु हुँदैन है, त्यसो गर्नु हुँदैन, हुन्छ नि मलाई नि कहिलेकाहीँ पिर लाग्छ, लामो बाटो गाडीमा चढेर जाउँ जस्तो लाग्छ भन्दै हाँसेँ म पनि होइन। अनि त्यत्तिकै तर मलाई यस्तो लाग्छ एउटा त्यस्तो बाठी टाठी कता हो कता देखिनु नि हुन्न होइन, सिधा सादै मान्छे हो, लेखै नपढेको मान्छे होइन। अब उहाँलाई त्यस्तो म्यासेज स्यासेज गर्न पुरा यो गरेर यो गर्ने पनि खालको हुनुहुन्न, नक्कली भएर त्यस्तो ऊ भएर हिँडेको पनि हामी छिमेकीले कहिल्यै देख्यौँ। त्यस्तो अब आफन्तहरू कोही आउने जाने त अब पर पाहुना आउँछन्, त्यसमा हामीले केही कुरो गर्ने नि आएन होइन। र उहाँको एकदम हाउभाउ उहाँको राम्रो थियो। दुःख पर्दा पनि सेयर नगर्ने के अलिक, अब हामी चाहिँ गर्ने खालका होइन, उहाँ चाहिँ आफै भित्रै राख्ने खालको, लुकाउने खालको, बरु भित्र कोठामा पसेर ढोका थुनेर बरु सुत्ने बस्ने होइन।
लुकाउने खालका।
के थियो भाइ अब भित्रको त अब उहाँको भित्रको चाहिँ हामी जान्दैनौँ, परिवारमा अहिलेसम्म अब राम्रै देखेको हो।
तर तपाईँलाई थाहा छ नि त, अब 50 वर्षको उमेरमा अब अर्कोसँग पराई पुरुषसँग गयो भन्दा नि 50 वर्षको उमेरको अब त्यहाँदेखि किडन्याप गरेर कसैले गायब पार्यो भने पनि उहाँको सम्पत्ति भएको मान्छे त होइन जस्तो लाग्छ।
अन्त हो होइन
यो
होइन, यहाँको नभए नि गलामा थियो उहाँको, आधी तोलाको बटारिएको छ, गलामा छ होइन, सुन लाउनु भएकै छ।
सुन,
त्यो जङ्गल जाँदा नि नफुकाल्ने त्यो रिङ हो, नफुक्लिने थियो। अनि यसरी सल जहिले फोन गर्दा पनि जङ्गलै जाँदा नि यसो गरेपछि यहाँ कानमा मोबाइल ठेडिहालेपछि गोजीमा मोबाइल, अनि त्यहाँबाट यो हालेपछि यसो गरेर हिँड्ने, बोल्दै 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 यता हामीसँग नि बोल्ने, त्यता नि बोल्ने।
ए एकछिन एकछिन है, मोबाइलमा कोसँग बोल्थ्यो?
कोसँग अब कहिले छोरीसँग भन्नुहुन्थ्यो, कहिले बहिनीहरूसँग भन्नुहुन्थ्यो, हामीले त अब त्यो चेक गर्ने कुरो
एकछिन,
धेरै चाहिँ बहिनीसँग बोल्नुहुन्थ्यो, कान्छी बहिनीसँग धेरै बोल्नुहुन्थ्यो।
नै आएन। कान्छी बहिनीसँग पहाड, अनि छोरी नि पहाडै थिइन्, उसलाई उसँग नि बोल्नुहुन्थ्यो होइन।
पहाडको नम्बर छ, एकचोटि कल लगाउनु त कान्छी बहिनीलाई।
भइरहेको छ, छैनन् गएका।
उहाँको
होइन होइन, म सोध्छु कि उहाँले कति दिनको कतिचोटि फोन गर्नुहुँदो रहेछ, म फोन सोध्छु, त्यहाँ फोन लाउँदै गर्नु ल।
श्रीमानसँग चाहिँ नि।
नमस्ते बहिनी, चिन्नुहुन्छ कुसुम मगरलाई?
नमस्ते। राम्ररी चिन्छौँ, छिमेकी हो।
अब यहाँदेखि गायब भइन् होइन, जहाँ चाहिँ अलिकति दुःख लाग्दो कुरा के छ भने उहाँको परिवारहरू एकदम शोककुल अथवा चिन्तामा छ होइन। तपाईँहरूलाई के लागिरहेछ अहिले?
हामीलाई पनि त्यस्तै नै टेन्सन, एकदम आँसु झर्छन् भन्नु सोध्नुभन्दा अगाडि।
हामीलाई पनि चिन्ता शोक त लागेको छ। अब छिमेकी हो होइन, त्यस्तो खालको मान्छे हुनुहुन्न उहाँ, राम्रै खालको मान्छे हुनुहुन्थ्यो। एउटा हाम्रो आमासम्मको मान्छे हुनुहुन्छ होइन।
अब उहाँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि चाँडोभन्दा चाँडो अब यो हेर्नुभयो भने सम्पर्कमा कन्ट्याक्टमा आइदिनु होला।
भेट्यौँ।
छोराछोरीलाई अब आफन्तहरूलाई सबैजनालाई धेरै टेन्सन तनाव भइरहेको छ भन्न चाहिँ चाहन्छु म चाहिँ।
पुरै यहाँ के अरे मोरङ जिल्लाको यहाँ मङ्गलाबारे होइन 10 नम्बर नै पुरा यहाँनिर आत्तिएको छ नि त होइन?
हो आत्तिएको हो एकदम एकदम।
अहिलेसम्म यस्तो घटना पनि भएको
हामी नै छिमेकी खाना नखाने टोलिने भइरहेका छौँ।
आज अब अहिले बिहान जङ्गलतिर 100-150 जना गएका छन् खोज्नलाई,
ए 100-150 जना जङ्गलतिर,
खोज्न अहिले
पसे पसे हिजो नि गए, हिजो नि गए, आज नि गइरहेका छन्, पुरा अब
जङ्गल पनि जानुभएको छ।
दिनै हिँडिरहेका छन्।
हिँडिरहेका छन्।
जङ्गलहरू पुरै यहाँ त ठुलो हो नि त, यो चौकोसे झाडी हो नि त।
होइन, अस्ति त्यो हराएको भोलिपल्ट नि
हो नि हो।
अँ
त्यहाँ भनौँ यो खोलाको छेउमा एकजना छोरी मान्छे बसेको देख्नु भएछ एकजना भाइले।
अँ
अनि हिजो त्यहाँ सिसी फुटेज हेर्न जाँदाखेरि त्यहाँनिर उहाँ भाइले चाहिँ भन्नुभयो अरे एकजना छोरी मान्छे चाहिँ त्यहाँ खोलाको डिलमा बसिराख्नु भएको थियो भनेर भन्नुभएछ।
अँ
अनि त्यस कारणले गर्दा हेरायो, सबैतिर हेराउँदाखेरि
खै खै खै
नम्बर दिन्थेँ
त्यहाँबाट दक्षिण साइडतिर जानुभएको छ, त्यतातिर जानु बयरवन भन्ने ठाउँतिर चाहिँ गएको देखियो भनेर चाहिँ एकजना बाबाले पनि भन्नुभयो अरे होइन।
बाबाको कुरा छोडिदिउँ, सिसी फुटेजमा देख्यो कि देखेन अरे?
देख
देखेन।
त्यहाँ चाहिँ देखेन, त्यस्तो चाहिँ होइन। अब हेर्न
बाबाले त जे भन्नुहुन्छ नि धामी झाँक्रीले त्यो भन्ने कुराहरू उनीहरूको कहाँ अनि त्यो विश्वास।
अब भन्नुपर्दा होइन उहाँको श्रीमानलाई पनि
धामी झाँक्रीले भेट्ने मनको सन्तोक हो। हेर्नु म चाहिँ धामी झाँक्री भन्दा नि गर्नु नि पर्छ, डक्टरको पनि गर्नुपर्छ, तर तपाईँहरूलाई चाहिँ मैले सम्झेँ पहिले नै हराएपछि मिडियाको मान्छे बोलाऊँ, पुलिसमा उजुर गरौँ, फोटोहरू दिउँ चाहिँ भने मैले पनि। अब जानिँदैन हामी पनि त्यस्तो खासै होइन, कहिले नपरेका मान्छे। एउटा छिमेकी हराएको छ, एउटा आमा बुढी आमा हराएको छ, गाउँ
त्यो पनि पुरै गाउँ चाहिँ 150 जना जति जङ्गल दिनकै गएको गएछन्
गएका गई छन्,
यस्तो
जङ्गलमा।
बिरामी हुनुहुन्छ मेरो श्रीमान, ऊ खानु नपिनु पेट ढाडिन्छ भन्नुहुन्छ, र पनि उसको टेन्सनले झन् म जान्छु कि जान्छु भन्नुहुन्छ, नजानु भन्दा नि अब म पनि यो खुट्टा दुख्छ सक्दिनँ।
त्यही हो तपाईँले दिनुभयो।
हेर्नु न अब एकदम गाह्रो भयो।
हाम्रो गाउँ टोलमा यस्तो घटना पनि अहिलेसम्म भएको पनि थिएन।
एकछिनमा गर, एकछिनमा।
त्यो बहिनी चाहिँ
उहीँ हो, मै कुरा सोध्छु।
ए नमस्ते दिदी, यहाँ कुरा गर्नु ल यहाँ।
हजुर माने हुनु।
बहिनी
हजुर
नमस्ते। कुसुम मगरलाई चिन्नु?
नमस्ते नमस्ते।
कुसुम मगर तपाईँको के पर्ने?
मेरो दिदी हो,
ए आफ्नै दिदी हो?
आफ्नै सेम दिदी।
ए विगत 4-5 दिनदेखि यहाँ हराएको कुरा आयो होइन।
हजुर
सिसी फुटेज क्यामेरा हेर्दाखेरि उहाँले फोन गर्दै चाहिँ गएको कुरा देखियो होइन।
हजुर,
तपाईँलाई दिनमा कति पटक फोन गर्थ्यो?
दिनै पछि जस्तै गर्नुहुने। अहिले 6-7 दिन जति भयो नगरेको मसँग।
ए पहिला चाहिँ दिनमा कतिचोटि फोन गर्नुहुन्थ्यो?
दिनमा दुईचोटि गर्नुहुन्थ्यो उहाँले प्याक तानेको बेला, अनि अहिले त 7 दिन जति भयो गर्नु।
के के भन्नुहुन्थ्यो उहाँले? घरेसी कुराहरू भन्नुहुन्थ्यो होला होइन? के के भन्नुहुन्थ्यो?
घरसी कुरा त के भन्नुहुन्छ र नि, अब यस्तै छ नानी, खोइ के गर्नु के गर्नु, म यहाँ घर अब किन्दैछु, छोराहरूले पैसा पठाएर अब किनिदिँदैछु भन्नुभयो। हामीसँग त अरू त केही कुरा गर्नु भएन। अनि बिमारी हुँदा चाहिँ माइली दिदी हुनुहुन्छ नि त मेरो, अनि आउनुहुन्न खोइ कहिले पनि दिदी तपाईँसँग भेट गर्नु मन थियो, न भेट गरिकन मरिन्छ होला भन्नुहुने अरे, त्यति नै हो, न त अरू त कुरा केही गर्नु भएन।
त्यो ए त्यस्तो घरमा झगडा भएको, अब विदेशमा श्रीमान हुनुहुँदो रहेछ, एउटा 50 वर्ष भएकी एउटा कुसुम मगर होइन, अन्तर्जात विवाह गर्यो भयो छेत्रीसँग, र त्यस्तो कुराहरू खटपटी कुरा त गर्नुहुन्न थियो?
हजुर हजुर, केही गर्नु भएन, खतरा कुरा गर्नु भएन। अनि
खटपटी कुरा पनि कसरी गरौँ त, छोराछोरी यत्रो छ, विवाह भएको छ, पुरै नाति नातिना छन्, पुरा परिवारको सम्पूर्ण परिवारको मान्छे होइन।
हजुर हजुर,
अनि अरू त्यस्तो खासै त भन्नुहुन्न थियो कि भन्थ्यो, लुकाउनु भयो तपाईँले कुरा?
केही भन्नु भएन, हामीसँग केही भन्नु भएन। अब घर रहेको कुरा उहाँहरूलाई चाहिँ के थाहा, अब घरमा भन्यो भनेन के थाहा होइन। हामीसँग चाहिँ केही। अनि म अलि चाहिँ बोल्दाखेरि दिदी अनि के हुँदैछ, बिरामी हुनुहुन्छ भन्दाखेरि अँ बिरामी बिरामी नानी मरिन्छ कि बाँचिन्छ थाहा छैन।
ए ल ठिकै छ, तपाईँको कुरा मैले यति नै लिएँ होइन। म यहाँ छोरीहरूसँगै म जोडिन चाहन्छु, यहाँ छोरीसँगै जोडिन चाहन्छु होइन। तपाईँ सँगै मम्मीसँगै बस्नुहुन्थ्यो कि?
हजुर, मम्मीसँगै बस्छु म।
ए अनि उहाँहरूले भनेअनुसार यहाँ फोनमा झुन्डिराख्दाखेरि तपाईँले कोसँग बोल्नुभयो मम्मी भन्नु भएन?
त्यसरी कहिले भनिनँ, धेरै जसो सानीमा ठुलो मम्मीहरूसँगै बोल्नुहुन्थ्यो, अब सानो बुवाहरूसँग बोल्नुहुन्थ्यो, अनि त्यस्तो शङ्का गर्ने बाटै भएन।
बाटै भएन।
हजुर।
कतै बाटो भएको छ भने प्रष्ट भन्नुहोस् होइन। यहाँ लुकायो भने जान्छ, लुकेको लुकेको हुन्छ, किनभने
यस्तो क्या हामीहरू उयो त्यो दिदी हराउने दिन चाहिँ कि अब भान्जालाई फोन गर्नुभएको रहेछ होइन। अनि भान्जालाई गर्नुभयो र फेरि यता भान्जीलाई गर्नुभएछ। अनि त्यस पछाडि मसँग पनि आधी घन्टा जस्तै बोल्नुभएको थियो हिँड्ने दिन चाहिँ।
ए हिँड्ने चाहिँ
हिँड्ने दिन त्यतिखेर 8:30 9 त्यस्तै कता भएको थियो। मैले राम्रो घडी चाहिँ हेरिनँ, नानीहरूको स्कुल जाने बेला भएको थियो। अनि म चाहिँ नानीलाई उठाउनु थालेँ, स्कुल जानु उठ भन्दै उठाउनु थालेँ।
ए तपाईँसँग नि कुरा गर्नुभयो त्यतिखेर?
कुरा गर्नुभएको त्यतिखेर। अनि भान्जासँग पनि बोल्नुभएको रहेछ होइन। अनि
भान्जाले फोन गरेर निस्किनु भनेको केही न केही त यहाँ केही छ कि। अनि भान्जा तपाईँ यस्तो अब एउटा सानो छोरा होइन, अब जस्तै 50 वर्ष तपाईँ यस्तो उमेर पुगेकोलाई फोन गरेर केही व्यवहारिक रूपमा हुन्छ भने उहाँलाई फोन गर्नु भनेको सानो मान्छेले फोन गर्नु भनेको बेग्लै कुराहरू पनि आउँछ, यति अन्तर हुन्छ फोनमा पनि होइन। त्यस कारणले तपाईँलाई के भनेछ कुसुम मगर तपाईँको के पर्ने हो?
मेरो
मम्मी पर्ने। के भने त मम्मीले तपाईँलाई?
मम्मीले फोन गर्नुभएको थियो अनि कहाँ छस् नानी भन्नुभयो। अनि म त यता कलेजमा छु भने। अनि त्यतिकै ए कलेजमा पो छस् भनेर अनि राखिदिनु भयो। त्यति नै, त्यति हो।
त्यति नै हो होइन? हो पक्कै यहाँदेखि एउटा केही न केही बोकेर होइन, एउटा चाहिँ भन्छ नि मान्छेले भन्छ नि एउटा न एउटा केही बोकेर चाहिँ निस्किनु भएको रहेछ। किनभने उहाँलाई सन् फोन गर्नु भ्याउनु भयो छोरालाई, किनभने माया लाग्छ नि त, छोराहरू माया लाग्छ हो कि मन।
सबभन्दा सानो छोरो हो नि। आमालाई छोराछोरीले जति गरे नि कहिले बिर्सिनु सकिँदैन। आमा भनेको त्यस्तो हो।
त्यही त, त्यो भएर जस एकचोटि म निस्केर जाँदैछु एकचोटि त कल गरौँ भनेर गरेछ जस्तो भयो नि त।
हो त्यो सानो काकाको छोरो ऊ त नाति नातिनीलाई त्यसै भन्ने, त्यो नाति साह्रै भएर हस्पिटल लगे, मैले भात लिएर आउँदा पनि खाइनन्, गुवा गुवा रुने, मेरो नाति केही भयो भने भन्ने।
यहाँ
झुटो कुरा गर्नु हुँदैन, एकदम असल मान्छे हो। गरिब धनी आफ्नो ठाउँमा छ भाइ, तर म त त्यसै भावुक हुन्छु, म त्यस्तो कसैको हेर्न नि सक्दिनँ, सहन नि सक्दिनँ। त्यो जहाँ भए पनि त्यो बहिनी आइदिएदेखि हुन्थ्यो, कसैसँग रहेछ भने त्योबाट छुटाएर ल्याउँथ्यौँ, यिनीहरूलाई केही भन्न दिँदैन थियौँ हामी, छिमेकीले बरु हामी पाल्थ्यौँ के।
किन भन्नु त, छोराछोरीको धनी छ, कसै के भयो भने ल्याउनु पर्छ नि, कहाँ त्यस्तो हुन्छ त होइन?
त्यस्तो चाहिँ एकदम म त त्यो बहिनीले किन यसो गरेको होला भन्छु। निन्द्रा लाग्दैन, भोक लाग्दैन, म नि सुगर प्रेसरको बिरामी छु। सम्झाउँथिन् मलाई पनि, आन्टी नरुनु है, कहिलेकाहीँ झगडा छोराछोरीको हुन्थ्यो, नरुनु है आन्टी, अङ्कल हुनुहुन्छ नि भन्ने मलाई सम्झाउने त्यस्तो। तर जति नै भए पनि लोग्नेले माया दिएन भने छोराछोरीबाट पनि हेलै हुन्छ।
हुन्छ
हेर्नु, किन मेरो भनेको है, मैले अरूलाई भनेको होइन।
हिजो नि म बोले पनि
सबैभन्दा लोग्ने असल हुनुपर्छ, धन नभए पनि म छु भन्ने हुनुपर्छ, हो कि होइन भन्नु त?
हो
होइन, उहाँको श्रीमानलाई हिजो म बोलेको कि भाइ, भाइ तपाईँले केही भन्नुभयो कि बहिनीलाई यस्तो यस्तो कुराहरू पनि यहाँ सुनियो, अब हुन त एकान्त दोकान त हुन्छ नै कुरा, मान्छे हराएपछि भन्दाखेरि उहाँले मैले त्यस्तो नराम्रो भनेको छुइनँ दिदी, तपाईँलाई त मिडिया पो लाउन आँट्यौँ त हामीले त, अब यहाँ त
हो।
हो रहेछ भने थाहा हुन्छ त, खोज्छन् नि त।
लाउनु पऱ्यो, जिउँदो नभएपछि त खोज्नु पऱ्यो नि त भाइ, तपाईँले राम्रोसँग भन्नु, नढाँट्नु, बहिनी हराउनु भएको छ, तपाईँ कहिलेसम्ममा आउनुहुन्छ त नेपाल भन्दाखेरि दिदी म अब 3-4 महिना चाहिँ मैले कमाएर आउनुपर्छ भनेर भन्नुभयो। अनि तपाईँले केही भन्नुभएको थियो भन्दाखेरि हाम्रो त्यस्तो मैले नराम्रो चाहिँ भनिनँ, छोरीले पैसा पठाउँदा पनि उसकै नाममा, छोराले पठाउँदा पनि उसकै नाममा, मैले पठाउँदा पनि उसकै नाममा दिदी, तर हाम्रो चाहिँ 9-10 महिना चाहिँ भएको थियो बोलचाल नभएको भन्नुभयो भाइले।
अनि सुनसँग 9-10 महिना भयो बोल्छ नभएको, अलिक बस अलिकति यहाँ खटपटी मात्रै भएको रहेछ।
भन्नुभयो भाइले नै।
अब बोलचाल नभएपछि त जुदाजुद भएन होइन?
होइन, सुनेपछि त मन त खिन्न हुन्छ नि त, हामीसँगै हिँडेको मान्छे त्यस्तो नराम्रो काम पनि गरेको छैन।
के किन भयो?
अब हामी कति
10 महिना नबोलेको भनेपछि अब खटपटी चाहिँ रहेछ।
उनीहरू दुईजनामा के छ अब उनीहरू नै जानुन्, मैले चाहिँ भन्दै
त्यो त तपाईँहरूले हजुरहरूले खोज्नुहुन्छ, भेटाइन्छ जे कुरा पनि, सबैले भेटाएको हेरेका छौँ होइन।
त्यो कुसुम मगर हाम्रो दिदीलाई भेटेपछि सबै प्रश्न भइहाल्छ नि,
हुन्छ, हुन्छ,
हो हो उहाँले भनिहाल्नुहुन्छ नि।
किनभने
चाँडोभन्दा चाँडो भेटियोस् हे भगवान्। भगवान्सँग एकदम पशुपतिनाथसँग प्रार्थना गरेका छौँ, छरछिमेकी सबै हामी भावुक छौँ, हामी भेटियोस् चाँडोभन्दा चाँडो। यी छोराछोरीको आमाभन्दा पनि एउटा बुढी आमा हो, रोगी हो, फेरि एकदम दबाईले बाँचेको आइमै हो।
हो हो दर्शक पनि यो भिडियो तपाईँले सक्दोभन्दा सक्दो सेयर गर्नुहोला, जहाँ चाहिँ कुसुम मगरलाई जसरी पनि यहाँ खोजी हुँदैछ, जहाँ गाउँलेहरू पनि लागेको छ, 150जना 50जना जति चाहिँ यहाँ जङ्गल गएर पनि खोज्ने क्रम छ। किन भन्दाखेरि उहाँहरू विपत्ता पो भयो कि अहिले यसो भन्ने खालको स्थिति छैन।
हो
त्यो जङ्गलमै चाहिँ खोज्नुपर्ने किन?
भेटाएको।
जङ्गलमै खोज्नुपर्ने कसैले एकजना छोरी महिला एकदम हिजो अस्तिको दिन 7 बजे यहाँ गोर्खा डिपार्टमेन्टमा काम गर्नुहुने एउटा दाइले भेट्नुभएको रहेछ बिहान 7:30 बजी, 7 बजी जस्तो एकदम झोक्राको अवस्थामा बसिराखेको थियो भनेर त्यहाँ कुरा आयो। अनि त्यसपछिबाट हामीले त्यो सिसी फुटेजमा हेर्नु जाँदाखेरि गोर्खा डिपार्टमेन्टमा देखिँदैन भनेर त्यहाँ जाने क्रममा हामीले थाहा पायौँ कस्तो कपडा लगाएको थियो, त्यो बहिनीलाई बोलाउनु भनेर उहाँ कुरा आएपछि म उहाँ पुगेँ। अनि त्यो दाइलाई भेटेर सोधेँ, भिडियोहरू देखायौँ, यस्तै कपडा लगाएको थियो भन्दाखेरि मैले कपडा कालो लगाएको छ, एकदम जङ्गलको यता र वारी र पारीको रोडको बिचमा यता पारीपट्टिको जङ्गलमा चाहिँ एकदम झोक्राको अवस्थामा धेरै टेन्सन भएर के नै भए जस्तो भएर एकदम झोक्राएर बस्नुभएको अवस्थामा थियो भनेर चाहिँ भनेपछि हामीले जङ्गल खोज्ने बाध्य भयौँ।
जङ्गलमा खोज्ने बाध्य बा अनाथ त्यहाँ मान्छेले अब विभिन्न किसिमको घटनाहरू घटिरहेछ र घटी पनि रहेछ, घटाइ पनि रहेछ फेरि है, विभिन्न किसिमको चाहिँ घटना भनेको।
हजुर
त्यस कारणले म अन्त्य अन्त्यमा छु र सबैलाई फोन गरेर कुसुम मगर जानुभएछ होइन, र उहाँलाई चाहिँ फोनमा के भन्नुभएछ भन्ने खालको कुरा थोरै उहाँसँग जोड्छु। उहाँको बुहारी हुनुहुन्छ, तपाईँलाई चाहिँ बुहारी के भन्नुभयो तपाईँलाई चाहिँ?
भाइ बुहारी।
मलाई चाहिँ अब फोन गर्नुभयो है, म त्यहाँ सब्जी टिप्दै थिएँ अनि फोन गर्नुभयो अनि के गर्दैछ कान्छी भन्नुभयो। अनि त्यतिकै दिदी बसिरहेको भने अनि किन गर्नुभएको थियो भनेको, त्यत्तिकै प्याक तानेको थिएँ त्यही भएर गरेको भन्नुभयो। अनि के गर्नुहुँदैछ भनेको, म चाहिँ घरमा छुइनँ, उता साथीकोतिर आन्टीकोतिर गएको छु भन्नुभयो। अनि कहिले आउनुहुन्छ भनेको, अनि म अब अहिले एकछिनबाट एक दुई घन्टा पछाडि घुर्छु, नाति बिरामी छ अरे, शर्मिलाले फोन गरिराखेको थियो भन्नुभयो होइन। अनि ल ल छिटो गरेर राम्ररी आउनु भने मैले। अनि त्यसो भनेपछि अनि बोल्दै बोल्दै आयौँ यता मासतिर, त्यही अब बोल्दै बोल्दै आइयो। अनि घर आएपछि अनि नानीलाई म उठाउनु थालेँ, त्यतिखेर नानीहरूको स्कुलको टाइम थियो। अनि उठाउनु थालेपछि अनि दिदीले एकछिन फोन सुन्नुभयो। अनि म उता नानीलाई ढिलो हुन्छ भनेर हतार उता उठाउनु थालेँ, दिदीले अनि फोन काट्नुभयो। अनि त्यहाँदेखि
ए भनेपछि फोनमा धेरै उहाँ चाहिँ जहिले पनि बिजी हुनुहुँदो रहेछ होइन। त्यो फोनको रहस्य के हो? त्यो फोनको नम्बर लिएर प्रहरीबाट डिटेल त निकाल्न सकिन्छ नि त, त्यो प्रोसेस छ कि छैन?
हामीले प्रोसेस छ, हामीले नम्बर दिइसकेको छौँ। अब खोइ प्रहरीले उता हामीलाई उता पठाउनु भयो त्यो एनसेल टावरमा, त्यहाँ गएको एनसेल टावरले मेन त्यो नागरिक झिक्ने नागरिक भएको मान्छे नै चाहिन्छ भनेर हामीलाई हेर्नु दिनु भएन।
ए ठिकै छ। कसको नागरिकताबाट त्यो नम्बर झिकेको?
कुसुम मगरकैबाट
होइन, त्यसै छोरीहरूले पाउँछ, छोरा छोरीहरूले पाउँछ
छोरा गएको हेर्नु दिनु भएन त।
होइन अहिले होइन, जस अब अहिले निस्किसकेको छैन, निस्किसकेपछि तपाईँले चाहिँ पाउनुहुन्छ होइन।
हजुर।
र एउटा कुरा सोध्नु चाहे, एउटा विषय कुरो, तपाईँको मम्मी अब त्यति धेरै फोनमा पनि बोल्नु हुँदो रहेछ होइन, अनि बुवासित 10 वर्ष चाहिँ किन नबोल्नु भएको त?
10 महिना 10
ए 10 महिना
10 महिना खोइ अब मम्मीलाई नै थाहा छ, हामीलाई त्यस्तो कुरा भन्नु भएन।
तपाईँले भन्नु भएन?
कहिलेकाहीँ चाहिँ भन्नुहुन्थ्यो तिमीहरूको बाबा नआउने रहेछ, यत्रो वर्ष भयो, कहाँ अब बाउले त मैले त यत्रो वर्ष पर्खेर बसेँ भने ऊ आउँदैन भने कहाँ कहाँ भासिन्छु, इन्डिया जान्छु, उताउतै भासिन्छु, तिमीहरूको बाउ आएन भने कि अथवा म मरेपछि आउँछ भने जस्तो कुरा गर्नुहुन्थ्यो कुनै बेला।
ए अनि किन 10 महिना कति वर्ष भयो अरे तपाईँको बुवा जानुभएको?
8 पुगेर 9 लाग्यो,
9 वर्ष चाहिँ विदेशबाट आउनु भएको छैन?
आउँदै जाँदै गर्नुभएकै छैन।
गएपछि आएकै छैनन् भाइ।
गएपछि इलिगल हुनुभएको छ। अब सायद अब नेपाल गजेन्द्र पाण्डे हो।
होइन, तपाईँको बुवाको नाम के हो? गजेन्द्रजी, तपाईँको परिवार एकदम ठुलो परिवार भइसकेको छ, अन्तर्जात भए त के भयो, आखिरी परिवार बसिसकेको छ। 8-9 वर्ष विदेश बस्नु भनेको त्यो कर्तव्य पनि राम्रो होइन, घर व्यवहार र पारिवारिकबाट पनि राम्रो होइन, त्यो तपाईँको ठुलो भुल हो। 8-10 वर्ष कसैले पनि रुङ्दैन पनि खासमा, तर तपाईँको श्रीमती जो हुनुहुन्छ कुसुम मगर त्यत्रो वर्ष रुङ्यो, त्यत्तिकै नै मानसिक चाहिँ टर्चर र सन्तुलन पनि गुमाउन सक्छ। त्यो कारणले तपाईँ तुरुन्तै आउनु पर्यो। यो विषयमा मैले त्यो भने, किनभने सबैलाई थाहा छ 5-10 वर्ष भनेको धेरै नै भयो विदेशको लागि। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ तपाईँको छरछिमेक, छोराछोरी सम्पूर्ण यहाँ इष्टमित्रहरू धेरै आएको छ। तपाईँले जङ्गल जङ्गल खोज्दैछ, तपाईँले टोल टोल सहर सहर खोज्दैछ, तर पनि तपाईँ कहाँ गायब हुनुभयो? प्लिज तपाईँ जसरी पनि आउनुहोला। देश विदेशमा 77 जिल्ला जहाँ जहाँ रहनुभएका सम्पूर्णले यो भिडियो सक्दो सेयर गरी कुसुम मगर जब मम्मी हुनुहुन्छ 50 वर्षको, उहाँलाई खोज्नको लागि सबैले सहयोग गर्नुहोला भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।